ल, धेरै खुसी लाग्यो प्रभुले तपाईहरुलाई यो ठाउँमा डोर्याइकन ल्याउनु भएको छ। अनि आजको यो जवान सङ्गतिमा अनि विशेष गरी पेनाङमा जति पनि मण्डली छ, सायद जहाँसम्म लाग्छ 9-10वटा मण्डली हामी पेनाङमा छौँ, 8-9वटा मण्डली सायद भेला भएको छ। प्रभुलाई धन्यवाद भएको होस्। आमेन, आमेन। है, जवान छौँ, जवान अवस्थामा परमेश्वरको सेवा हामी गर्नुपर्छ। सो त्यो भएको कारणले आज हामी जवान सङ्गतिमा छौँ। हामी सिरियस पनि हुनुपर्छ, खुसी पनि हुनुपर्छ अनि ह्याप्पी पनि हुनुपर्छ। आमेन। ओके, मेरो नाम धनबहादुर तामाङ है। तामाङ जस्तो देखिन्छ, जसको धन छैन त्यसको नाम चाहिँ धनबहादुर क्या, हो कि होइन? धन छैन है, फेरि मेरो नाम चाहिँ धनबहादुर हो, फेरि खतरा नाम राखिदिएको छ। एकजना विश्वासी अगुवाले राखिदिएको थियो नेपालमा, अहिलेसम्म टिकिरहेछ धनबहादुर। जसको धन छैन त्यसको नाम चाहिँ धनबहादुर राखिदिएको छ। र प्रभुलाई धन्यवाद भएको होस्, धन नभए पनि प्रभुले धनी बनाउनु भएको छ। आमेन। के अनि बसाइ चाहिँ मलेसिया भर्खरै भर्खरै 11 वर्ष हुँदैछ। तपाईँहरूको कति वर्ष भयो है? हामीहरू चाहिँ 11 वर्ष हुँदैछ, एउटै कम्पनीमा है, ल अर्को कम्पनीमा होइन। अनि म चाहिँ म्यारिड हो, मेरो दुईवटा नानीहरू छ। विवाह भएको 6-7 वर्ष हुन लाग्यो। अनि म चाहिँ म्यारिड हो है। तपाईँहरूको बिचमा म्यारिड मान्छे उभिएको छ। आमेन। कतिजनाले विवाह गर्नु भएको छैन? हात उठाउनु त। कतिजनाले विवाह गर्नु भएको छैन? विवाह नगर्नेले दिदीबहिनी दाजुभाइ नलजाउनुहोस् है, लजाउनु हुँदैन, किनभने यो के हो? जवान सङ्गति है, जवानको कुरा गरिने ठाउँ हो यो चाहिँ। ल, कतिजनाले विवाह गर्नु भएको छैन? आमा, प्रभुलाई धन्यवाद भएको होस्। धेरैजनाले विवाह गर्नु भएको छैन रहेछ। विवाह गर्नेहरूले हात उठाउँदा अब ल, दुईचोटि होइन, फेरि एकचोटि मात्रै विवाह गर्ने रे। ल, आमेन। ल, बराबरी रहेछ, विवाह गर्ने पनि विवाह नगर्ने पनि हामी बराबरी रहेछौँ। प्रभुलाई धन्यवाद भएको होस्। प्रार्थना गर्नुहोस् है आफ्नो जोडीको लागि चाहिँ है, प्रार्थना गर्नुहोस् घोडाको छाला जाने गरी। परमेश्वरले असल प्रभुको छोरी जुटाइदिनुहुन्छ प्रभुको छोरालाई, हैन? छोरीले प्रार्थना गर्नुहोस्, असल प्रभुको छोरा चाहिँ मेरो निम्ति के होस्, जुटोस् भनिकन। आमेन, आमेन। है, हामी जवान छौँ, बी केयरफुल। हामी धेरै कुरामा केयरफुल हुनुपर्छ है। भर्खर किनेको बाइक चाहिँ कस्तो हुन्छ भने नि, जस्तो ढुङ्गा मुढामा चलाउँदाखेरि नि बिग्रिँदैन क्या। हो, त्यो चाहिँ जवान हो। जब थोत्तरी हुँदै जान्छ नि अनि त्यो बिग्रिन्छ। अनि त्यो बिग्रिने समय चाहिँ 21-22देखि माथिको के, 16-17को मान्छे बिग्रिँदैन नि त, किन बाइक भर्खर किनेको हुन्छ, उनीहरू जस्तो पढ्न मन लाग्छ उनीहरू पढ्छन्। त्यहाँदेखि माथिको चाहिँ उनीहरूको मर्जी हुन्छ क्या, बाबुआमालाई पनि उसले के गर्दैन, वास्ता गर्दैन, होइन? मेरो जीवन हो, म आफै गर्छु भनेर कतिचोटि जवानहरू यसरी आमा बुवालाई छोडेर हिँडेको पनि छ। त्यो भएरले हामी मलेसियामा छौँ, जवान छौँ, त्यही भएर मलेसियामा छौँ। आमेन। है, जवान भएको कारणले मलेसियामा आएर हामी के कमाउँदैछौँ? मनी, होइन? मनी is everything, हो कि होइन? पैसा भयो भने सबै कुरा आउँछ, हो होइन नि? होइन, पैसा नै ठुलो कुरा होइन नि त। तर परमेश्वरले यो ठाउँमा हामीलाई किन ल्याउनु भएको छ, त्यो सबैभन्दा महत्त्वपूर्ण ठुलो कुरा हो। आमेन। ओके, अब समय मेरो कति हो, अब भाइहरूले भनेको छैन, हामी 1 घन्टै जानेछौँ, हुन्छ? ओके, अब हामी वचनतिर जानेछौँ। अनि तपाईँहरू सबैजनालाई म स्वागत भन्न चाहन्छु आजको यो जवान सङ्गतिको वचनमा अनि यो परमेश्वरको जीवित वचनमा हामी तपाईँहरूलाई यो वचनभित्र हामी छिर्नेछौँ। अनि जवान अवस्थामै परमेश्वरको नजिक जानु र बस्नु र आराधना गर्नु र प्रार्थना गर्नु भन्ने विषयमा हामी यो समयहरूमा जवानहरूको बिचमा सेवकाई गर्दैछौँ। यो जवान सङ्गतिलाई सम्हालेको ठ्याक्कै अब यो 1 वर्ष हुन लागेछ, अब अर्को वर्ष चाहिँ 1 वर्ष हुने रहेछ है, होइन? 1 वर्ष हुन थालेछ तर अर्को वर्ष 1 वर्ष हुने रहेछ है। सो त्यो भएर चाहिँ आज हामी जवान छौँ। जवान अवस्थामा परमेश्वरको वचनलाई पक्रिराख्ने र परमेश्वरको उपस्थितिभित्र पसिराख्ने प्रभुको छोराछोरी चाहिँ हामी हुनुपर्छ। आमेन है। यहाँनिर एउटा खण्डलाई म पाठ गर्नेछु ल पहिला। ल, हामी विलापको 3:27लाई तपाईँहरू सबैजना निकाल्नुहोस् है। जवानहरू, बाइबल छ कि छैन तपाईँहरूसँग? छैन भने भन्नुहोस् है। अब उखान नभनौँ होला, गाह्रो हुन्छ है। राइफल बिनाको सिपाही र बाइबल बिनाको के अरे विश्वासी चाहिँ के हो अरे, गोली हान्न सक्दैन नि त, हो कि होइन? त्यसले भूत भगाउन सक्दैन। त्यो भएरले हामी जवान छौँ, जवान हामीसँग के हुनुपर्छ? बाइबल हुनुपर्छ है। सो त्यो भने हामी सबैजना जवानले चाहिँ खोल्नेछौँ, अनि त्यस पछाडि मात्र हामी वचनको खण्डतिर हामी जानेछौँ। विलाप 3:27मा यस्तो भनेको छ, के भनेको छ? पाउनुभयो? के पाउनुभयो? आफ्नो युवावस्थामा नै जुवा बोक्नु, मानिसहरूलाई असल हुनु अथवा असल हुनु, असल बनिनु है। हामी जवान छौँ, त्यही भएर त मलेसियामा आएको छौँ। बुढेसकालमा मलेसिया आएको भए के हुन्थ्यो होला? कसैले लिँदैन थियो हामीलाई, हो कि होइन? कसैले एक्सेप्ट गर्दैन थियो। कम्पनीमा काम गर्नलाई हामीलाई सजिलो हुने थिएनौँ, सक्दैनौँ पनि। हामी जवान छौँ, जवान अवस्थामा हामी यो मलेसियामा आएको छौँ, तर पनि कामको साथसाथै हामी चाहिँ परमेश्वरको नजिक त जानुपर्छ। हामी नेपाली भाषी प्रभुको उपस्थितिभित्र जानुपर्छ। पेनाङमा अहिले धेरैवटा मण्डलीहरू छ, धेरैवटा जवानहरू, धेरैजना जवानहरू छ प्रभुमा अगाडि बढ्दैछ। अनि त्यो जवानहरूलाई चाहिँ हामीले कसरी हुर्काउने त? आज मण्डलीको लिडरहरूले, मण्डलीको एउटा अगुवाजनहरूले, मण्डलीको एउटा पास्टरहरूले चाहिँ जवानहरूलाई आफूलाई जस्तै माया गरेर मण्डलीमा डोर्याउने व्यक्ति पनि हुनुपर्छ। आमेन। जब माया छैन नि के हुन्छ थाहा छ? त्यहाँनिर बिग्रिँदै आउँछ, सम्बन्ध बिग्रिन्छ है। उत्पत्तिको पुस्तकमा हेरौँ हामीले सुरुमा है, अदनको बगैँचामा हामी सबलाई थाहा छ यो कहानी, भन्नु पर्दैन। परमेश्वरको वचन त्यहाँनिर सुरुवातमा भनेको छ, हामीलाई थाहा छ त्यहाँनिर सम्बन्ध बिग्रेको छ, मानिस र परमेश्वरको सम्बन्ध त्यहाँनिर के भएको छ? छुटेको छ। त्यहाँनिर चाहिँ मानिस र परमेश्वरको सङ्गति छुटेको छ। अनि त्यो सङ्गतिलाई जोड्नको निम्ति कसलाई पठाउनु भयो? येशू ख्रीष्टलाई पठाउनु भयो। अनि येशू ख्रीष्टलाई किन कलवरीको क्रुसमै झुन्डिनु पर्यो भन्दै गर्दा तपाईँ र मेरो पाप अधर्मलाई उहाँले बोकिकन जानुभयो। अबको उसोको जीवन चाहिँ अब ख्रीष्टमा भएर तिमीहरू जिउनु भनेर ख्रीष्टले यो अधिकार चाहिँ हामीलाई छोडिराख्नु भएको छ। हो, त्यसो भए चाहिँ अब जवान चाहिँ परमेश्वरको नजिक त जाने कि नजाने त? हामी परमेश्वरको नजिकभित्र जिउने कि नजिउने त? हामी परमेश्वरको आराधना गर्ने व्यक्ति, परमेश्वरलाई महिमा गर्ने व्यक्ति हो कि होइन? हामी परमेश्वरको नजिकतामा जाने व्यक्ति, परमेश्वरको उपस्थितिभित्र रहने व्यक्तिहरू, हामीले एकले अर्कालाई प्रेम गरेको छ कि छैन त? ल हो, हामीले एकले अर्कालाई प्रेम गर्नुपर्छ। हेर्नुहोस् है, जब हामीले एकले अर्कालाई प्रेम गर्दैनौँ त्यहाँनिर सम्बन्ध देखिँदैन है। हामीलाई थाहा छ कोरिन्थीको पुस्तकमा 13 अध्यायको हामीले 1 देखि 13 सम्म पढ्यो भने त्यहाँनिर पाउँछौँ प्रेमको विषयमा है। आज जवानहरूको बिचमा प्रेमको विषयमा बोल्नु पर्ने हो, किन परमेश्वरको नजिकताको विषयमा बोल्दैछ भनेर तपाईँलाई ऊ लागिरहेको होला, खुल्दुली लागिरहेको होला। तर परमेश्वरको उपस्थितिमा सबैभन्दा इम्पोर्टेन्ट चाहिँ परमेश्वरको उपस्थितिभित्र जिउनु नै ठुलो कुरा रहेछ। आमेन। जब परमेश्वरको उपस्थितिभित्र जिउन थाल्नुहुन्छ अनि त्यहाँनिर चाहिँ चङ्गाइ आउँछ है, अनि त्यहाँनिर चाहिँ छुटकारा आउँछ, नमिलेको सम्बन्धहरू चाहिँ मिलिन थाल्छ, अनि बिग्रेको सम्बन्धहरू चाहिँ त्यहाँनिर के हुन्छ, जोडिन थाल्छ हैन। भत्किएको सम्बन्धहरू, बिग्रेको सम्बन्धहरू चाहिँ जोडेको सम्बन्धहरू चाहिँ जोडिन आउँछ। अब मेरो कहानी भनौँ तपाईँलाई है, म 2065 सालमा प्रभुलाई पाएको। 2065 सालभन्दा पहिलाको मेरो जीवन सबैलाई हाम्रो एनटिसिएस मण्डललाई थाहा छ, तपाईँलाई म भन्छु मेरो कहानी। मैले चाहिँ प्रभुलाई 2065 सालमा चिनेको। त्योभन्दा पहिलाको मेरो जीवन कस्तो थियो भन्दै गर्दा मेरो मम्मी चाहिँ 8 वर्षको उमेरमा बितेको। त्यहाँदेखि चाहिँ मैले आमाबाट पाउनुपर्ने माया पाइनँ, एउटा सन्तानलाई पाउनुपर्ने माया चाहिँ पाइनँ। अनि त्यो समयमा एकजना बहिनी, मैले विवाह गर्नु भएको छैन है, मैले अघि नै भने म म्यारिड छु, मैले विवाह गर्नु भएको छैन।
अनि त्यो बहिनीले मलाई आएर सुसमाचार सुनाउनु भयो, के को विषयमा भन्दै गर्दा म टुटेको थिएँ, मेरो सम्बन्ध बिग्रेको थिएँ, सबैबाट मलाई त्यागेको थियो, सबैबाट मलाई छोडेको थियो। तर त्यो समयमा आएर मलाई भन्नुभयो, छोरा तिमीलाई माया गर्ने व्यक्ति छ भन्नु। अनि मैले सोधेँ को हो त भनेको त येशू ख्रीष्ट। आमेन। अनि मैले सोधेँ को हो त येशू ख्रीष्ट भनेको त तिमी र मलाई बनाउनु हुने भन्यो। अनि त्यहाँनिर चाहिँ सुसमाचार यूहन्ना 14:18 कोट गरेर मलाई भन्नुभयो, म तिमीलाई कहिले पनि टुक्रा छोड्नुहुन्न। हाम्रो सम्बन्ध बिग्रेको होला प्रिय मित्र, हामी परमेश्वरको नजिक त जाँदै गर्दाखेरि कतिचोटि आफ्नो परिवारसँग चाहिँ सम्बन्धहरू बिग्रेको होला, विध्वंस भएको होला, तर परमेश्वरले तपाईँलाई भन्नुहुन्छ म तिमीलाई कहिले पनि छोड्नुहुन्न। आमेन। जौन अवस्थामा कतिचोटि हामी आवेशमा आएर आफ्नो सम्बन्धहरू टुटेर के अरे छुटाइ पठायो होला, आफ्नो परिवारसँग मिलेन होला, तर प्रभुले भन्दै हुनुहुन्छ त्यो बिग्रेको सम्बन्धलाई बनाउने काम चाहिँ अब तपाईँको हो भनिकन। हामी कतिजनाको परिवार आज विश्वासमा छैन, सायद आधी उरी हाम्रो परिवारको सबै पूर्णता विश्वासमा छैन, ख्रीष्टमा छैन, हैन? अहिले पनि छैन नि त, किन? किन भन्दै गर्दा सम्बन्ध भएन नि त त्यहाँनिर। परमेश्वरको नजिकता त छ, तर त्यो नजिकताभित्र भएर उहाँलाई प्रेम गर्नु पनि, आज्ञाकारितामा भइकन जिउनु पर्ने कुराहरू चाहिँ देखिएन। अब चाहिँ हामी देख्ने जाति हुनुपर्छ। आमेन। देख्ने पुस्ता है, परमेश्वरको राज्यलाई बोक्ने पुस्ता चाहिँ कस्तो हुनुपर्छ? कस्तो हुनुपर्छ? मोशा जस्तै हुनुपर्छ हो, यशाया जस्तै हुनुपर्छ हो, पावल जस्तै हुनुपर्छ हो, पत्रुस जस्तै हुनुपर्छ होइन, तपाईँ जस्तै हुनुपर्छ। जसरी ख्रीष्ट तपाईँ भित्र आउनुभयो, तपाईँ ख्रीष्टभित्र आउनुभयो भने तपाईँ ख्रीष्ट जस्तै भएर हिँड्नुपर्छ। आमेन। अबको समय चाहिँ तपाईँको हो। तपाईँ र म चाहिँ परमेश्वरको नजिकतामा जिउने पुस्ता हामी हुनुपर्छ। जब हामी जिउन थाल्छौँ, परमेश्वरले त्यहाँनिर काम गर्ने, कार्य गर्न थाल्छ है। त्यो भएको चाहिँ हामी जवान छौँ। प्रिय मित्र, अघि नै मैले देखिहालेँ, विवाह गर्नु भएको छैन धेरैजनाले है। परमेश्वरको आज्ञाभित्र तपाईँ जिउन थाल्नुहोस्, सबै कुरा त्यहीभित्र भएर आउँछ। अब मेरो विवाहको कहानी सुनाउँछु तपाईँलाई ल। अलिकति मलेसिया बसेको 5 वर्ष भएको थियो है। यहाँ भन्छु म तपाईँहरूलाई ल, मलाई पनि धेरैजनाले मन पराउँथे, यहाँ पेनाङमा धेरैजनाले मन पराउँथे मलाई, तर मलाई भन्न चाहिँ सकेन उहाँहरूले है। सायद भनेको भए त यहीँ पनि बिहे हुन्थ्यो होला सायद, तर गर्दैन थियो है। फेरि विचार गर्नुहोस् है, माया धेरैजनासँग हुन्छ हेर्नुहोस् है, विवाह गर्ने चाहिँ एक्लैसँग हुन्छ है ल, एउटैसँग, दुइटासँग नगर्नुहोस् है। 2019 सायद 18 सकेर 19मा म नेपाल फर्किँदै गर्दा एकजना प्रचारक दिदीले मलाई भन्नुभयो, भाइ अब त विवाह गर्ने समय पनि भयो, जोडी त चाहिन्छ त भने। मैले त प्रार्थना गरेकै थिएन जोडीको निम्ति त। अनि उहाँले भन्नुभयो, अनि त्यस पछाडि मैले के गरेँ, प्रार्थना गर्न थालेँ। मैले देखेको पनि थिएन फेरि त्यो बहिनीलाई है, कस्तो थियो, कस्तो के छ, कस्तो खालको थियो थाहा थिएन। अहिले त सबैलाई थाहा हुन्छ, आमा गोरी हो कि होइन, आमा मभन्दा अग्लो रहेछ भन्ने कुरा थाहा हुन्छ कतिलाई, हो कि होइन? तर देखिएको माया छ नि तिखा पर्छ है। हेर्नुहोस् कतिचोटि ल, कतिजनाले लभ म्यारेज गरेर विवाह गर्नुभएको होला, राम्रो है, तर तेस्रो महिनादेखि चाहिँ तपाईँको श्रीमान श्रीमतीले चाहिँ त्यहाँनिर लात हानेन भने चाहिँ मलाई भन्नुहोस् ल। पहिलो विवाह गर्दा, प्रेम गरेको विवाह गर्दा चाहिँ कस्तो हुन्छ, धेरै राम्रो हुन्छ नि, हो कि होइन? विवाह गरेको लभ गरेर विवाह गरेको हुन्छ, सम्बन्ध राम्रो हुन्छ, चिया कहाँ आउँछ थाहा छ, बेडमा आउँछ, हो कि होइन? ल लिनुहोस् हजुर भनेर, हो कि होइन? तेस्रो महिनादेखि चाहिँ आफै पकाएर खानुहोस् है, हो कि होइन? त्यस्तो खालको सम्बन्धहरू पनि छ है। सो त्यो भएर चाहिँ त्यसरी लभ परेन। त्यहाँनिर मलाई बोलायो, म गएन फेरि। हेर्नुहोस् है, म चाहिँ सबैभन्दा लजाउने मान्छे थिएँ त्यतिखेर। म गएन, मैले पास्टरलाई गएर भने, ल पास्टर बाबा फलाना ठाउँमा यस्तो बहिनी छ अरे, ल हेर्न जानुहोस् है भनेर मैले भनेको, जानुभयो। लु अब जान त पर्यो, पैसा चाहिएन भाइ रे हो, विवाह गर्न पनि पैसा चाहिँदो रहेछ हेर्नुहोस् है। अनि त्यहाँनिर गएर उहाँले हेर्नुभयो, ल भाइ जोडी त खतरा मिलेको छ अरे क्या। अनि मैले प्रश्न गरेँ, अब मेरो मन चाहिँ उसँग मिलेको छ कि छैन सोध्नु पर्दैन पास्टर बाबा भनेको। अनि अब त्यो चाहिँ सोधेन, तपाईँ गएर सोध्नु भन्नु। अनि यहाँबाट म 3 महिनाको छुट्टीमा गएको, त्यस सायद दोस्रो महिना 3 महिना सक्न थालेको थियो, 2 महिना भइसकेको थियो। त्यस पछाडि उहाँले बोलाउनु भयो मलाई, हेर्ने रे हो मलाई त, आमामा ह्यान्डसम रहेछ है म त, मलाई हेर्ने रे हो, फेस टु फेस हेर्ने रे क्या। बहिनीहरू यति दाजुभाइहरू तपाईँलाई हेर्न आयो भने कस्तो हुन्छ हो क्या, कस्तो सिँगार पटार गरेर बस्छ नि त हो क्या, आमा मलाई फलाना भेट्न आउँदैछ आज भनेर हो क्या। अनि त्यसरी बसेको रहेछ। यसो विचार गरेको त ऐश्वर्या राई भन्दा नि राम्रै रहेछ हो। अनि मनले चाहिँ के भन्यो, हौ हुँदैन म त विवाह गर्दिनँ है भन्दै थियो। अब म 30 वर्षमा मात्रै विवाह गर्छु, मलेसिया जान्छु, यहीँ सेवकाई गर्छु, तर 30 वर्षमा मात्रै विवाह गर्छु भनेर सोच्छ। अनि पास्टरले चाहिँ प्रार्थना गरेछ पछाडिबाट, यो छोराको हृदय चाहिँ खोलोस् भनेर क्या प्रार्थना गरेछ। कहाँ कहाँबाट ओके भनी पठाएछ हो। त्यहाँ त तेस्रो हप्ता त विवाह भइहाल्यो नि, है होइन? अहिले नेपालमा छ, नानीहरूलाई सम्हाल्दैछ। आमेन है। अनि त्यसरी नै हामी जवान अवस्थामा चाहिँ आफ्नो जवानीपनलाई चाहिँ परमेश्वरको उपस्थितिमा राख्नुभयो भने नि सबै कुरा चाहिँ परमेश्वरले तपाईँलाई जुटाइदिनुहुन्छ। आमेन। अनि जुटाउनेवाला चाहिँ परमेश्वर हुनुहुन्छ। हामी कतिचोटि आफै हामफाली पठाउँछौँ अनि त्यो कुरा चाहिँ पुरा हुँदैन। अनि जुन कुरा चाहिँ परमेश्वर बिनाको क्या, आमा फलाना चाहिँ यति राम्रो, हामी एङ्गल माथि पठाउँछौँ, अन्तिममा त्यो सम्बन्ध चाहिँ राम्रो हुँदैन। अनि एकजना पास्टरले भन्थ्यो, करङ छान्दाखेरि चाहिँ विचार गरेर छान्नुहोस्, करङ मिलेन भने घोचा भनेको रहेछ क्या। घोचा भनेको बुझ्नुहुन्छ? घोचा क्या, झगडा हुन्छ भनेको क्या, होइन? करङ मिलेन भने। सो त्यो भएर प्रार्थना गर्नुहोस्, हामी जवान छौँ, पहिलो प्रथम चाहिँ हामी परमेश्वरको नजिक त जानुपर्छ है। जब परमेश्वरको उपस्थितिभित्र हामी जाँदैनौँ, उहाँको उपस्थितिभित्र बस्दैनौँ भने चाहिँ हामी के पनि गर्न सक्दैनौँ। ल, शीर्षक के छ? जवान अवस्थामै परमेश्वरको नजिक जानु। ओके, हामी बुदामा जानेछौँ। ल, अब बुदामा चाहिँ के छ? एक नम्बरमा युवा अवस्थामै भित्री वर्तमानमा नै हुनुपर्छ। युवा अवस्थामै हामी चाहिँ वर्तमान भित्री कुरालाई चाहिँ हामी के गराउनुपर्छ? नयाँ बनाउनुपर्छ। हेर्नुहोस्, मलेसियामा छौँ हामी, नयाँ गरी जिउनुपर्छ। मलेसियाको वातावरण हामी सबैलाई थाहा छ। 2 वर्षभन्दा माथि बसेको कतिजना छ? हात उठाउनुहोस्। 2 वर्षभन्दा माथि, 2 वर्षभन्दा मुनिको धेरैजना नयाँ हुनुहुँदो रहेछ होइन? मै मात्रै रहेछु कि 11 वर्ष बसेको क्या होइन? आफ्नो मनलाई शुद्ध बनाउनु। हेर्नुहोस् है, जवान अवस्थामा एङ्ग्री मेन भन्छ नि, किन एङ्ग्री क्या, रिस आयो क्या, आमा फलानाले अलिकति केही भन्यो कि होइन, ए तेरीको को को को। हामी जवानको चाल चाहिँ त्यस्तो छ। तर परमेश्वरले भन्दैछ दिमाग गरी तिमी चाहिँ मेरो भित्री वस्त्रमा नयाँ गरी के हुनु, हिँड्नु भनेको छ है। दोस्रो कोरिन्थी 5:17 भनेको छ कि होइन? यदि तिमीहरू ख्रीष्टमा छौ भने तिमीहरू चाहिँ के हो रे? नयाँ हो। तिमीहरू चाहिँ नयाँ सृष्टि हो भने चाहिँ हामी नयाँ सृष्टि चाहिँ कसरी हुने त? अब हामी कसरी चाहिँ नयाँ सृष्टि भएर अगाडि बढ्ने त? हामी बोलाइमा मात्रै हुँदैन प्रिय मित्र, हामी जवान छौँ, हामी बसाइमा, हिँडाइमा, आत्मिकमा हामी चाहिँ नयाँ गरी जन्मिनुपर्छ। आमेन। आमा म त आत्मिकमा मात्रै नयाँ गरी जन्मिनु भरे व्यवहारमा चाहिँ ड्याङ्ग लगाएर श्रीमतीलाई कुट्ने भयो भने त्यो राम्रो भयो होइन? प्रेम गरेको नामको कोही छ यहाँनिर भाइ बहिनीहरू, भाइहरू प्रेम नाम गरेको छैन होला होइन? जसलाई प्रेम गर्न आउँदैन त्यसको नाम चाहिँ प्रेम रे क्या, प्रेम बहादुर रे होइन? हेर्नुहोस् है, यदि प्रेम गर्ने मान्छेले नि आफ्नो सबै कुरा सुम्पिन्छ क्या, उसले सबै कुरो सर्वस्व चाहिँ कसको? तपाईँको हो भनिकन सुम्पिएको हुन्छ। हामीले पनि यो कुरालाई बुझ्नु, येशू ख्रीष्टले चाहिँ हाम्रो निम्ति उहाँले सबै कुरा सुम्पिएको छ भने हामी जौन पनि आज परमेश्वरको निम्ति हामी पूर्ण रूपले नयाँ रूपान्तर, नयाँ भइकन हामी जिउनु आवश्यकता छ। हेर्नुहोस् है, हेर्दा सानो साधारण लाग्छ प्रिय मण्डली, म तपाईँलाई भन्दैछु, तपाईँ र म चाहिँ यदि ख्रीष्टमा यदि हामी आज्ञाकारी जीवन जिएन भने जवान, हेर्नुहोस् है, जवान मात्रै होइन, बुढेसकाल लागेको हाम्रो प्रभुको जनहरू पनि, हामी पनि के हुनुपर्छ? ख्रीष्टको आज्ञाकारीभित्र हामी हामी जिउने प्रभुको छोराछोरी हुनुपर्छ। तब मात्र हामी के हुन सक्छौँ? ख्रीष्टको नजिक जान सक्छौँ। गाह्रो छ प्रिय मित्र, ख्रीष्टको नजिक जानु भनेको धेरै कुराले तपाईँ र मलाई गाह्रो परिस्थितिमा लान्छ, होइन? अब आजकै कुरा गरौँ न, धेरैवटा मण्डली आज ड्युटीमा छ, गाह्रो भएन त्यहाँनिर, हो कि होइन? धेरैवटा मण्डली उपस्थिति छैन, किन भन्दै गर्दा गाह्रो छ समय, यस्तो परिस्थितिहरू छ। तर त्यसको बावजुद पनि यहाँनिर आइकन प्रभुको महिमा गर्नु भनेको त्योभन्दा ठुलो कुरा कुनै पनि कुरा छैन। आमेन, आमेन, आमेन। सुन्दै हुनुहुन्छ? Are you happy? म फेरि एक क्लास पढेको मान्छे, इङ्ग्लिस त दह्रो हानिदिन्छु नि फेरि। I can talk English, I eating English भने जस्तै हो कि होइन? होइन, म खान्छु इङ्ग्लिसमै, होइन, बोल्छु इङ्ग्लिसमै, तर गाह्रो छ है। एक क्लास पढेको मान्छेले इङ्ग्लिस बोल्न थाल्यो भने बिजोग हुन्छ। सो त्यो भएर चाहिँ यहाँनिर के भनेको छ, वर्तमानभित्रमा है, आफ्नो भित्री वर्तमानमा नयाँ हौँ भनेको छ। हामी नयाँ स्वभाव बोकेका मण्डलीहरू चाहिँ अब जन्मिनु आवश्यकता छ। हेर्नुहोस् है, नयाँ स्वभाव भनेको के हो? व्यवहारमा नयाँ हुनु। जस्तो पहिला म मेरो जीवन थियो, त्यो जीवनलाई म परिवर्तन गर्नु, म पहिलाको धन होइन, अहिलेको धन हुनुपर्छ। आमेन। पहिलाको कस्तो थियो? अख, एकान्तमा 2 मिनट भन्ने खालको धन भयो भने अब चाहिँ एकान्तमा प्रेम गर्ने व्यक्ति हुनुपर्छ। आमेन। एकले अर्कालाई प्रेम गर्ने भित्री रूपान्तरमा हामी परिवर्तन भएको व्यक्ति हुनुभयो है। पद भन्नुपर्छ? पर्दैन होला, होइन? नयाँ स्वभाव धारणा गरेका छौँ, सो छौँ जो आफ्नो सृष्टिकर्ताको अनुसार ज्ञानमा नयाँ भइजाऊ भनेको छ। हामी परमेश्वरको उपस्थितिभित्र छौँ भने हामी ख्रीष्टको ज्ञानमा पनि नयाँ गरी जन्मिनु आवश्यकता छ। आमेन। बाइबल त बोकेको छौँ नि, पड्काउन आएन भने के हुन्छ? शैतानले कब्जा गर्छ, होइन? बन्दुक त बोकेको छौँ नि जवानले त, तर त्यो चलाउनै आएन भने त्यसको के काम? कामै लागेन नि। त्यही भएर अबको समयमा चलाउन सक्ने व्यक्ति चाहिँ हामी हुनुपर्छ। आमेन, आमेन। बाइबल बोक्दैमा विश्वासी चाहिँ हुँदैन है ल, हुँदैन है। परमेश्वरको नजिक त जान पनि पर्छ, परमेश्वरको नजिकभित्र जिउनु पनि पर्छ, तब मात्र हामी के गर्न सक्छौँ? परमेश्वरको नजिकतामा भएर हामी जिउन सक्छौँ। नम्बर 2 हामी जानेछौँ। नम्बर 2 तपाईँले टिभी राख्नुहोस् ल, म यो पदहरूलाई म भन्दिनँ तपाईँहरूको बिचमा। ख्रिस्टसँग हिँड्ने है, ख्रिस्टसँग हिँड्नेहरू कोसँग हिँड्ने हामी? सबैजनाले भनौँ, कोसँग हिँड्ने? संसारको ढाँचामा देखेको छ नि, संसारको ढाँचामा हिँड्दैन। तर this is my भन प्रायोरिटी भन्दै हामी हिँड्छौँ, हो क्या? कतिसरी मलेसियामा सजिलो छ हिँड्नलाई, फराकिलो बाटो छ क्या? तर मण्डलीमा आउनलाई साङ्ग्रो देख्छ, आमा हो मै छिर्दैन कि जस्तो लाग्छ। आउनुहोस्, त्यो साङ्ग्रो बाटो हिँड्नुहोस्, यसुले तपाईँलाई अनन्त जीवन दिनुहुन्छ। आमेन। तपाईँ र मेरो काम के हो भन्दै त ख्रिस्टमा नहिँड्नेहरूलाई ख्रिस्टमा हिँड्ने बनाउने। आमेन। ज्योतिमा नभएकाहरूलाई ज्योतिमा ल्याउने काम हाम्रो। हेलो एभ्रिबडी, तपाईँले देख्दै हुनुहुन्छ मलाई? तपाईँ र म चाहिँ एउटा सुसमाचारको के हो? पत्र हो। तपाईँ सुसमाचार हो, सुसमाचार तपाईँ नै हो। बुझ्नुभयो? सुसमाचार तपाईँ नै हो। ख्रिस्ट तपाईँभित्र छ, तपाईँभित्रबाट ख्रिस्टको प्रेम झल्किनुपर्छ, अनि ख्रिस्टको माया झल्किनुपर्छ, अनि ख्रिस्टको व्यवहारिकता तपाईँभित्र झल्किनुहुन्छ। त्यो संसारको ढाँचा त कहाँ पुग्छ? पुग्छ नि। आमेन, आमेन। एउटा बहिनीको कथा भन्न मन लाग्यो। एउटा बहिनी चाहिँ जहिले नि त्यो बाटो जाँदै गर्दा चाहिँ धेरै राम्री भएर क्या, अब भयो भने चाहिँ सायद उसले 50-60 रुपियाँको सेन पनि लाएर हिँड्दो रहेछ। अनि एउटा गाउँमा त्यहाँ बाटोमा चाहिँ एउटा घर पर्दो रहेछ। अनि त्यो बहिनीलाई जहिले नि शनिबार त्यो बाटो गएको देख्दा अनि त्यो घर आँगनबाट गएको देख्दै गर्दा चाहिँ एकदम सुगन्ध उसको क्या, उसको लगाइ हिँडाइको सुगन्ध, एउटा लगाइको सुगन्ध यस्तो देख्दाखेरि उसलाई चाहिँ लोभ लागेछ। अनि यो बहिनी कता हिँडेको रहेछ, जहिले नि हिँड्छ भनेर उसलाई पछ्याउँदै गएछ। अन्तिममा हेर्दै गर्दा त्यो बहिनी चर्चमा रहेछ। हाम्रो व्यवहार पनि त्यस्तै हुनुपर्छ। आमेन, आमेन। ख्रिस्टसँग हिँड्नेहरूको व्यवहार चाहिँ कस्तो हुनुपर्छ अरे? ख्रिस्टको जस्तै हुनुपर्छ। आमेन।
ख्रीष्टले सबैलाई प्रेम गर्नुहुन्छ, हामीले पनि प्रेम गर्ने हुनुपर्छ। आमा फलाना कालो, I don't like you भन्नु हुँदैन, हामीले I like you भन्नुपर्छ। आमेन, आमेन। म तिमीलाई माया गर्छु भन्ने हुनुपर्छ। हेर्नुहोस् है, हाम्रो जवान बहिनीहरू, जवान भाइहरू, हामीले एक अर्कालाई प्रेम गर्नुपर्छ, तर नेगेटिभ सेन्सले होइन, परमेश्वरको उपस्थितिभित्र भएर हामीले एक अर्कालाई प्रेम गराउनुपर्छ अनि ख्रीष्टसँगै हामीले हिँडाउनुपर्छ। संसारको ढाँचामा चल्ने मान्छे चाहिँ आमा बबाल हुन्छ, होइन? मलेसिया डल्लै मेरै हो है भनेर यसरी हिँडिरहेको हुन्छ, होइन? देख्नु भएको छ तपाईँहरूले? देख्नु भएको छ? हाम्रो होस्टेलतिर पनि छ एक दुईजना, मेरो होस्टेल हो नि, कसले के गर्छ, अनि भोलिपल्ट चाहिँ यसो हेर्छ, आइनामा गएर कहाँ ठोकेछ यो भनेर। त्यस्तो संसारमा जिइरहेको छ। अनि त्यो संसारबाट हामीले फर्काइ ल्याउनुपर्छ अनि उनीहरूलाई त्यो ढाँचाबाट हामीले ख्रीष्टको ढाँचामा ल्याउने मण्डली हामी हुनुपर्छ। हामी त्यतिकै यो ठाउँमा हामी उपस्थिति भएको छैनौँ। हाम्रो उद्देश्य, हाम्रो योजना भनेको चाहिँ उनीहरूलाई ख्रीष्टमा डोर्याउने हो। तपाईँ आफै एउटा ख्रीष्टको अनुयायी हो, तपाईँ चाहिँ साक्षी हो। अघि मैले भने नि, तपाईँ सुसमाचार हो, तपाईँले नै उनीहरूलाई प्रभुमा डोर्याउन सक्नुहुन्छ। Don't give up. तपाईँलाई माया गर्दैन, it's okay, no problem. तपाईँलाई कसैले वास्ता गर्दैन, केही नगर्नुहोस्। मान्छेले वास्ता नगर्दैमा तपाईँको प्रेम गर्दैन, ख्रीष्टले अझै बढाइदिनुहुन्छ। आमेन। सो त्यो भएको कारणले चाहिँ हामी ख्रीष्टसँगै हिँड्ने छोराछोरी हुनुपर्छ। संसारको ढाँचामा चल्ने जवान हामी होइन है। छोडौँ आजदेखि छौँ भने चाहिँ I don't like संसारको के भन्छ ढाँचा भन्नुपर्छ है। ल, हो कि होइन? हामी चाहिँ अब परमेश्वरको ढाँचामा चल्ने प्रभुको छोराछोरी हामी हुनुपर्छ भनेकन चाहिँ हामीले भन्नुपर्छ। अनि हामी चाहिँ यदि परिवर्तन भएको छैन भने हामी अब परिवर्तनको जीवन जिउनु थाल्नुपर्छ। आमेन। हो कि होइन? सानो नानी जन्मिँदै गर्दा, हो कि होइन, त्यो नानी हिँड्न सक्दैन। अनि त्यो नानीलाई हिँडाउनको निम्ति कसको आवश्यकता पर्छ? आमाको आवश्यकता पर्छ, हो कि होइन? सुरुमा सिकाउँदै गर्दा एवं उसलाई पहिलो कदम चाल्नको निम्ति कसले सिकाउँछ? नानी आइज तात्ते तात्ते भन्ने होइन। तपाईँ र मेरो जिम्मेवारी पनि यही छ। प्रत्येक मण्डलीलाई तपाईँ र मैले पनि त्यसरी डोर्याउनु पर्छ। हेलो जवान, गाह्रो छ। मण्डलीले मण्डलीलाई बोक्नु भनेको नि धेरै गाह्रो छ, हो कि होइन? र पावलले साउलबाट पावल हुँदै गर्दाखेरिको समयमा हेऱ्यो भने त्यहाँनिर छ नि, पावललाई सतावट आएको छ। कोबाट? अरूबाट होइन, उनलाई पठाएको व्यक्तिहरूबाट। उसलाई ढुङ्गा हानेको छ, उसलाई सताएको छ। प्रिय मण्डली, तपाईँ र म त झन् अलरेडी ख्रिस्टमा छौँ। तपाईँ र मलाई झटारो धेरै पर्न सक्छ। आमेन। तर हामी प्रभुलाई धन्यवाद दिनुहोस्। फल फलेको रुखमा झटारो पर्छ, फल नफलेको रुखमा झटारो पर्छ? पर्दैन। तपाईँ र म चाहिँ फल फलेको रुखहरू हौँ। आमेन। झटारो पर्छ। त्यही भएर हामी चाहिँ ख्रिस्टको ढाँचामा चल्ने प्रभुको छोराछोरी हुनुपर्छ। अघि त्यो नानी हिँड्दै गयो नि, त्यो नानी हिँड्दै गर्दाखेरि थाहा पायो, आमा कहाँनिर गएको भने चर्च। हाम्रो चालचलन पनि त्यस्तो गरौँ है। म शुक्रबार बेलुकादेखि निस्किन्छौँ रुमबाट है। मलाई खाना पकाइराखेर हुन्छ, उनीहरू विश्वासी होइन, वास्ता छैन है। उनीहरू सबैलाई मण्डली डोराएर मैले ढुड्डो बनाइसक्यो होइन। उनीहरूले सबै कुरा थाहा छ, यो मान्छे यस्तो हो भनिकन हरेकचोटि उनीहरू आउँछ। तर एक दिन समय आउँछ, तपाईँ र मेरो जबरजस्तीले हुँदैन, एक दिन समय आउँछ उसले प्रभुमा घुँडा टेक्छ। आमेन। तपाईँ र मेरो काम के हो? सुनाउने। आमेन। तपाईँ र मेरो काम के हो? ख्रिस्टसँग चाहिँ के छ? आनन्द छ। ख्रिस्टसँग चाहिँ के छ? छुटकारा छ। हेर्नुहोस् जवान, don't keep, होइन, शान्त नबस्नुहोस्। अब इङ्ग्लिसमा भने तपाईँलाई अलिक हाँसो उठ्छ। Don't keep your mouth, के भन्छ त्यसलाई, मुखलाई बन्द नगर्नुहोस्। हामी चाहिँ बोल्ने जाति हुनुपर्छ है। आमेन। यर्मिया कस्तो व्यक्ति थियो? रुन्चे। बाइबलको सबैभन्दा रुन्चे अगमवक्ता भनेर चिनिन्छ हामीले। र त्यही अगमवक्तालाई परमेश्वरले चलाउनु भयो। यसै अगमवक्तालाई परमेश्वरले चलाउनु भयो कसरी? यसै अगमवक्ता बोल्न जान्दैन थियो, तर बोल्न जान्ने बनाउनु भयो। आमेन, आमेन। मोशा मलाई सक्दिनँ है भन्ने मान्छे थियो, तर परमेश्वरले त्यत्रो इजरायली जातिहरूलाई डोर्याउने अगुवा बनाउनु भयो। आमेन। तपाईँ र मलाई नै परमेश्वरले त्यो अवस्थाबाट तपाईँ र मलाई पनि त्यसरी खडा गर्दै हुनुहुन्छ। हेर्नुहोस्, 6 लाखभन्दा बेसी मानिसलाई चाहिँ मोसाले डोर्याएको छ। अनि त्यो अवस्था तपाईँ र मलाई पनि छ। यहाँनिर मलेसियामा धेरैजनालाई डोर्याउनु पर्छ। आमेन। ख्रिस्टमा है, ख्रिस्टमा डोर्याउनु पर्छ। सो त्यही भएर हामी संसारको ढाँचामा चल्ने व्यक्ति हुनु हुँदैन है। मैले यो तलको पढ्ने छैन, हामी नम्बर 3 मा जानेछौँ ल, मेरो टाइम धेरै गइसकेको छ। नम्बर 3 मा हामी सबैलाई थाहा छ, युवा अवस्थामा नै ख्रिस्टको जुवा बोक्नुपर्छ। कतिजना तयारी हुनुहुन्छ? हेलो, तयारी हुनेहरू ल, नहुनेहरूलाई चाहिँ उठाउनु पर्दैन। उनीहरूले युवा अवस्थामा हामी ख्रिस्टको जुवा बोक्नुपर्छ है। ख्रिस्टका चेलाहरू नि येशू ख्रिस्टसँग कति वर्ष बस्यो रे? येशू ख्रिस्टका चेलाहरू कति वर्षसम्म येशू ख्रिस्टसँग बस्यो? 3.5 वर्ष, हो क्या हो? येशू ख्रिस्टका चेलाहरू। अनि त्यो समयमा उनीहरूलाई के थिएन? सतावट थिएन। जब येशू ख्रिस्ट स्वर्ग रोहण हुनुभयो अनि त्यस पछाडि उनीहरूको जीवनमा धेरै ठुलो सतावटहरू आएको छ। आज तपाईँ ख्रिस्टको एउटा अनुयायी अथवा ख्रिस्टको तपाईँ एउटा चेला भएर ख्रिस्टको एउटा सेवक भएर तपाईँ खडा हुँदै हुनुहुन्छ। तपाईँलाई उपचार आउँछ, तपाईँलाई समस्या आउँछ, तर त्यो समस्याको बावजुद पनि तपाईँ र म चाहिँ ख्रिस्टको जुवा बोक्ने जाति चाहिँ हामी हुनुपर्छ है। सक्दैन, गाह्रो हुन्छ। यशैया अगमवक्ताले यही भनेको छ। 6 अध्यायको तपाईँले 6 देखि 8 सम्म पाठ गर्ने त्यहाँ पाउनुहुन्छ। उहाँले भन्नुहुन्छ, अनि मेरो सेवाको निम्ति चाहिँ अब को निस्किने त, को खडा हुने भन्दै गर्दा अनि यशैया अगमवक्ताले भन्यो, I am ready, I am ready भनेको छ। के आज पेनाङको मण्डलीलाई जागृति टिम बनाउने, मण्डलीलाई उत्साह बनाउने हामी जाति हुने नहुने? हुने भन्नु न सबैजनाले। सुनेन, शैतान त नाच्दै होला यस्तै भएर, आमा को हो यो भनेर क्या न। तर्सिस् न हौ, भनौँ न, हुने भनौँ न। आमेन, आमेन। पेनाङलाई जागृति है, उत्साह दिने मण्डलीलाई हामी एउटा मण्डलीको खाँबा भएर जिउने पुस्ता, मण्डलीलाई हामी एउटा खाँबा भएर अगुवा पास्टरलाई सहायता गर्ने, हामी मण्डलीको चुवा बोक्ने मण्डलीको प्रभुको छोराछोरी हामी हुनुपर्छ। आमेन। हामी धेरैचोटि जवानहरू एकदम, अहिलेको जवानहरू धेरैजना पढाइ लेखेको छ। हाम्रो एकजना नेपालमा एकजना पास्टर हुनुहुन्छ, बिटिएचले पढ्नुपर्ने अहिले पास्टरीय सेवाकाई गर्नलाई। मैले बिटिएच होइन, बिटिएचको केही पनि पढेको छैन है, तर बिटिएच पढ्नुपर्ने रे। हेर्नुहोस् है, कतिचोटि बिटिएच पढेको हुनुहुन्छ होला भाइहरू, अनि आफ्नो अगुवा लिडरहरू चाहिँ होइन नपढेको होला, सायद बाइबलमा सबैभन्दा कमी हुनुहुन्छ होला, तर उहाँलाई अनादर हामी गर्नु हुँदैन है, हामीले प्रेम गर्ने हुनुपर्छ। आमेन। त्यत्तिकै मण्डली विभाजन हुँदैन है। त्यही भएर जवानले यो कुरा जान्नुपर्छ। भोलि गएर तपाईँ चाहिँ मण्डलीको के हो रे? खाँबा हो। तपाईँ चाहिँ मण्डलीको के हो त? मण्डलीको अभिषेक जन हो। मण्डलीको तपाईँ चाहिँ के हो? सेवक हो है। मण्डलीको एउटा खाँबा हो भने चाहिँ हामीले खाँबाको रूपमा प्रयोग गर्नुपर्छ। इट्टा हो भने इट्टाको रूपमा हामीले प्रयोग गर्न जान्नुपर्छ। आमेन। एउटा खाँबा छैन भने घर कस्तो हुन्छ? बाङ्गो हुन्छ क्या न। अब मेरो एउटा कान भएन भने सुहाउँछ? सुहाउँदैन नि। मण्डली पनि तपाईँहरू बिना सुहाउँदैन, म बिना पनि सुहाउँदैन, हामी सबैजना चाहिन्छ। आमेन, आमेन। सो त्यही भएर हामी चाहिँ युवा अवस्थामै ख्रिस्टको जुवा बोक्नु सिक्नुपर्छ। ल, मेरो जुवा आफूमाथि ल्याऊ र मसँग सिक, किनभने म विनम्र र कोमल हृदयको छु, अनि तिमीहरूले आफ्ना आत्मा विश्राम पाउनेछौ, किनकि मेरो जुवा सजिलो र मेरो भारी हलुको छ भनेको छ। भन्दा चाहिँ धेरै राम्रो भनेको छ र बोक्दै गर्दा गाह्रो छ। आमेन है। एनटिजेस नेपाली सङ्गति सम्हालेको समथिङ 6-7 वर्ष भयो, अहिले धेरै गाह्रो छ। आमेन। मलेसियामा गाह्रो छ, झन् नेपालमा धेरै गाह्रो छ है। र हामी चाहिँ मण्डलीलाई साथ दिने व्यक्ति हुनुपर्छ है। मण्डलीलाई हामी उत्साह दिने व्यक्तिहरू चाहिँ हामी बनिनुपर्छ। त्यो भएर चाहिँ हामी ख्रीष्टको जुवा आफै बोक्न सिक्नुपर्छ है। नम्बर 4मा ओके, जवान अवस्थामै परमेश्वरको बाटो हिँड्नु पर्छ। कतिजना हिँड्ने अब? कतिजना हिँड्ने? सबैजना हिँड्ने हो? ल बोलाउँ त नि, सबैजना हिँड्छु भनेर। I can do it anything, होइन? म जे पनि गर्न सक्छु, हो कि होइन? म ख्रीष्टको निम्ति म जे पनि गर्न सक्छु भन्ने व्यक्ति चाहिँ खडा हुनु पर्यो क्या। I am here with walk with, होइन, जिजस भनौँ न, म येशू ख्रीष्टसँग हिँड्न चाहन्छु अथवा काम गर्न चाहन्छु, सेवा गर्न चाहन्छु। तर गाह्रो छ, बोल्न गाह्रो, सजिलो छ तर गर्न धेरै गाह्रो छ। हेर्नुहोस् है, युवा अवस्थामै यर्मिया 11:33, सरी 29मा के भनेको छ? त्यो नजाउँ, तपाईँले नपढ्नु होला, नपल्टाउनु होला। त्यहाँनिर के भनेको छ भन्दै गर्दा नि, तिमीहरूलाई यस्तो भिजन म दिनेछु जुन भिजन चाहिँ तिमीहरू व्यर्थ जाने छैन, त्यो भिजनभित्र चाहिँ तिमीहरूलाई म छिराउनेछु भनेको छ। अनि हामी जवानहरूको भिजन ठुलो होला। मलेसिया आउँदै गर्दा तपाईँले क्यालकुलेटर गरेर आउनुभएको होला सायद। नेपालमा I think monthly होइन 40,000 होइन, अब कति कति होइन 50,000 60,000 I saving भनेर हो क्या होइन। तर यहाँ आउँदै गर्दा फरक हुन्छ हो क्या होइन। यहाँ आउँदै गर्दा कहिले त 40,000 होइन 30,000 पनि बच्न गाह्रो छ। र प्रभुलाई धन्यवाद भएको होस् है। सबै कुराबाट प्रभुले हामीलाई सुरक्षा राख्नुभएको छ, त्योभन्दा ठुलो कुरा केही पनि छैन। तपाईँको भिजन सबै कुरा परमेश्वरमा राख्नुभयो भने परमेश्वरले तपाईँलाई सहायता गर्नुहुनेछ है। सो त्यो भएले चाहिँ हामी जवान छौँ, जवानहरूको बाटो चाहिँ सिधा बनाउनु पर्छ। अब मण्डली जानको निम्ति बन्द भएको बाटोहरू चाहिँ अब हामीले के गर्नुपर्छ? खुलाउनुपर्छ। आमेन, आमेन। फलाना पास्टरलाई चाहिँ म देख्नै सक्दिनँ हौ भन्ने त्यो सोचहरूलाई चाहिँ हामीले येशूको नाउँमा काट्नुपर्छ कैँची लाएर। आमेन, आमेन। हो कि होइन? आमा फलाना पास्टर त अलिकति त अनि मलाई त अनि साह्रै पाऱ्यो नि, I'm not going church भन्न थाल्नु भने तपाईँले त्यो कुराहरू त्यतिखेरै काट्नुहोस्, I'm going church भनेर। आमेन। हो कि होइन? म आज चर्च जाँदिनँ भन्ने वातावरणलाई चाहिँ उल्टाउनुहोस्, I'm going church भनेर। आमेन है। सो त्यो भएर चाहिँ जवानहरू एकदम होसियारी हुनुपर्छ है। हामी कतिचोटि मण्डली आउन गाह्रो हुन्छ, मण्डली ख्रिस्टको बाटो हिँड्न गाह्रो हुन्छ। मेरो छोरी 5-6 लाग्यो, 5 वर्ष पुगेर 6 लाग्यो होइन। अस्ति मलाई इङ्ग्लिस बोल्दै थियो, नो मनी नो हानी भनेको रहेछ। त्यो के भनेको मलाई पनि थाहा छैन है ल। नो मनी हानी नो हानी रे हो, के भनेको त्यो? पैसा छैन भने के छैन भनेको त्यो भाइ? मह छैन अरे क्या हो भनेको मतलब चाहिँ अब बुझ्नुहोस् ल। अब छोरीले त्यो भन्यो मलाई आएन हो। अब पैसा एक महिना भएको थियो मैले नपठाएको, अब अवस्था त्यस्तै छ। अनि ड्याडी नो मनी नो हानी भन्न थाल्यो। होइन हौ छोरी, अब अर्को हप्ता पढाउँछु, के अर्को महिना पढाउँछु भनेर भनेको। अनि अर्जेन्ट पऱ्यो भन्दैछ। हेर्नुहोस् है, अब त्यो भएको कतिचोटि हामी सेवामा हिँड्दै गर्दा तपाईँ र मेरो गोजीमा एक रुपियाँ हुँदैन नि। प्रभुलाई धन्यवाद दिनुहोस्, प्रभुले जुटाउनुहुन्छ। आमेन, आमेन। तपाईँ घरमा मात्रै बस्नुहुन्छ, म मिठो मासु खान्छु भनेर तपाईँ घरमा मात्रै बस्नु भने मिठो मासु आउँछ घरमा? आउँदैन। तपाईँ हिँड्नुपर्छ अनि त्यहाँले आउँछ। आमेन। सेवामा तपाईँ हिँड्नु भएन भने नि सेवा सङ्गति चाहिँ घरमा आउँदैन, चर्चमा आउँछ है। सो त्यही भएर ख्रीष्ट येशूले भन्नुभयो, जहाँ मेरो नाउँमा एक दुईजना भेला हुन्छ त्यहाँनिर चाहिँ म उपस्थित हुनेछु भनेको छ। त्यही भएर हामी चाहिँ ख्रीष्टको बाटो हिँड्ने मण्डली हुनुपर्छ है, जवान हुनुपर्छ। आमेन, आमेन, आमेन। हामी कहाँ हिँड्ने रे? सुनेन भाइ बहिनीहरू, हामी कहाँ हिँड्ने रे? ख्रीष्टको बाटो। सजिलो छ? छैन, गाह्रो छ, कठिनै छ, तर आनन्द छ। आमेन, आमेन। गाह्रो छ, कठिनै छ, तर त्यो कठिनाइको बावजुद चाहिँ के छ? आनन्द छ। कुनै पनि व्यक्ति नि धनी हुनलाई एकैचोटि बङ्ग धनी भएको छैन क्या, हो कि होइन? त्यो व्यक्तिले कति सङ्घर्ष गरेको छ, कति त्यो पायल, पहिला पहिला पाउँथ्यो पायलको चप्पल होइन, नेपालतिर पायल कि के भन्छ त्यो हात्ती छाप है, त्यो चप्पल लाउने लायकको पनि म थिएन है, साँच्ची भन्नुपर्दा ल। मेरो 8 वर्षको उमेरदेखि मेरो मम्मी छोडिसकेपछि मेरो बुवालाई छोडेको, मेरो बुवाले चाहिँ मलाई छोडेको, मैले छोडेन, मेरो बुवाले चाहिँ मलाई छोडेको। म चाहिँ आफन्तकै रुममा बसेर एक छाक खानाको लागि म 12-12 घन्टासम्म काम गर्ने मान्छे है। वर्षमा एकचोटि पाउँथ्यो त्यो कपडा। त्यो कस्तो कपडा पाउँथ्यो त्यो पहिला पहिला चाहिँ इजरा भएको क्या, त्यो सायद जसमा 50-60 रुपियाँको पाउँथ्यो होला, त्यो चाहिँ दह्रो खप्ने रहेछ फेरि, हेर्नुहोस् है। अनि त्यस्तो खालको मान्छे म चाहिँ। तर यो मलेसिया आउँदै गर्दा नि प्रभुले मलाई यस्तो आशिष बनाउनु भयो, प्रभुले सबै अभावलाई पुरा गर्नुभएको छ। आमेन। घर थिएन, प्रभुले छुटाइदिनु भयो। आमेन। होइन, श्रीमती थिएन, प्रभुले जुटाइदिनु भयो। आमेन। होइन, नानीहरू थिएन, प्रभुले ल छोरा डुङ्ग लगाएर। आमेन, आमेन। त्यसरी जुटाउनुहुन्छ। You don't give up. जे तपाईँलाई जे जस्तो अवस्था आउँछ, जौन अवस्थामा आउँछ, तर तपाईँले प्रार्थना गर्नुहोस्, किप it with pray, प्रार्थना गर्नुहोस्, परमेश्वरको नजिक गर्नुहोस्, परमेश्वरले तपाईँलाई जुटाउनुहुन्छ। जुन दिन जुटाउनुहुन्छ नि, देखेको देखेको, हेरेको हेरेको। आमेन, आमेन। म अहिले खुसी छु, किन भन्दै गर्दा म बोल्न नजान्ने मान्छेलाई प्रभुले बोल्न जान्ने बनाउनु भएको छ। आमेन, आमेन। मेरो सर्टिफिकेट चाहिँ कतिको थाहा छ? एकको छ है। तपाईँहरूको छ कि छैन? एकको छ कसैको सर्टिफिकेट? छैन होला, 10भन्दा माथिको होला क्या। एकको सर्टिफिकेट आमा हो। मलाई बाइबल पढ्न आउँदैन प्रिय मण्डली, तर प्रभुले पढ्ने बनाउनु भएको छ। आमेन। सो त्यही भएर हामी ख्रीष्टको बाटो हिँडौँ, जस्तो कठिनाइ आउँछ र प्रभुलाई भन्नुहोस्, I don't give up, होइन, म गिभ अप गर्ने छैन, म तपाईँको बाटो हिँड्नेछु। I can do it anything, हो क्या? इङ्ग्लिस बोली पठाएको ल, तपाईँहरू कतिजना ब्रिटिस पढ्नु भएको होला, सरी कतिचोटि त्यो मिस्टेक भएको छ भने तपाईँले भरे सोझाइदिनुहोस् ल, हाम्रो भाइहरू बहिनीहरू है। ओके, तर हामी के गर्ने छैनौँ? छोड्ने छैनौँ। आमेन है। यहाँनिर त्यही भनेको छ, म ख्रिस्टको बाटो हिँड्नेछु। अब म पार गर्नेछु यसलाई ल। परमप्रभु यस्तो भन्नुहुन्छ, दोबाटोमा उभिरहेर हेर, प्राचीन मार्गहरूमा विषयमा सोध, असल मार्ग कहाँ छ त्यो सोध र त्यसैमा हिँड हो, र तिनीहरूले आफ्नो प्राणको निम्ति विश्राम पाउनेछौ, तर तिमीहरूले भन्यौ हामी त्यसमा हिँड्ने छैनौँ। यर्मिया 6:16 तल हेऱ्यो भने त्यहाँ पाउँछौँ, अनि यशैया 42:16 हामीले त्यो पाउँछौँ। म अन्धकारलाई तिमीहरूले नचिनेको बाटोमा, अन्धकारमा, मैले भने नि मैले धेरै पढेको मान्छे ल, पढेकोले धेरै राम्रो पढ्छ हेर्नुहोस् है। म अन्धकारलाई तिमीहरूले नचिनेको नदेखेको बाटो डोर्याउनेछु, तिमीहरूले नचिनेको बाटो म तिमीहरूलाई बाटो देखाउँदै लानेछु। म तिमीहरूका लागि अँधेरोलाई उज्यालो र खाल्टाखुल्टी ठाउँलाई म सम्म बनाइदिनेछु। आमेन। ताली बजाउनुहोस्, तपाईँहरू थाक्नुभयो होला। आमेन। खाल्टाखुल्टी बाटोहरू अब कसले सोझो बनाउँदैछ? ख्रीष्ट येशूले। आमेन। हो, तपाईँ र म जवान अवस्थामा खाल्टामा पनि लट्न मनपर्छ, होइन, सानो ठाउँमा पनि लट्न मनपर्छ, तर प्रभुले भन्दै हुनुहुन्छ त्यो खाल्टाखुल्टी बाटो चाहिँ अब म सोझ्याउँदैछु, तिमी हिँड मसँग। आमेन। अन्धकारको बाटोहरू चाहिँ अब म बन्द गर्दैछु, अब तिमीलाई म ज्योतिको बाटो लिएर आउँदैछु। आमेन, आमेन। मत्ती 5:14 भनेको हो, म चाहिँ ज्योति हो, तिमीहरू चाहिँ ज्योतिमा हिँड्नुपर्छ। आमेन। अन्धकारका राज्यहरूलाई हटाउनुहोस्, अब ज्योतिको राज्यमा हिँड्न थाल्नुहोस्। जवान, हामी जवानहरूले, तपाईँहरूलाई म एउटा कुरा देखाउन चाहन्छु। हामी सबैसँग मोबाइल छ नि होइन? मेरो पनि छ, कता छ खै। अहिले विश्वको सबैभन्दा धेरै चल्ने भनेको लेटेस्ट भनौँ न यो आइफोन हो है। अब आइफोन चाहिँ होइन ल मेरो भाइहरू है, मेरो अर्कै हो है। तर कति जवानहरू नि यो यसले बिग्रेको छ। तपाईँहरू एग्री हुनुहुन्छ?
यसले पनि लभ पर्छ होइन, कतिजनाको सक्सेस हुन्छ, कतिजनाको के हुन्छ, ब्रेकअप रे क्या हो। आमा बिग स्टार्टरमा today I am the breakup with होइन, अब नाम त नबनाउँ त्यो मान्छेको होइन। धेरैजना जवानहरू हामी कतिचोटि क्या, अनि यसले बिग्रेको छ। तर परमेश्वरले यसलाई चाहिँ के को निम्ति प्रयोग गर्नु भनेको छ, तर यसले चाहिँ हरेकजनालाई तिमीहरूले के गर्नु, वास्ता गर्नु, अनि हरेकलाई के गर्नु, प्रेम गर्नु। अनि तँ नपुगेको ठाउँमा यसले सन्देश पुग्छ क्या। आमा त्यसो पो भनेको त हौ प्रभुले त। हामी युज गर्छौँ अर्कैबाट क्या। हेलो कहाँ हुनुहुन्छ हजुर, होइन होइन होइन, राम्रो कुरा हो, तर यसले कतिजनाको चाहिँ परिवार के भएको छ, भड्काइदिएको छ। अनि त्यो भड्काएको परिवारलाई जोड्ने चाहिँ केवल को हुनुहुन्छ, वचन मात्रै हुनुहुन्छ। आमेन। सो त्यो भएको कारणले चाहिँ हामी जवान छौँ, हामी धेरै कुरामा होसियारी हुनुपर्छ है। यसले धेरैजनालाई बिगार्छ। अहिलेको लेटेस्ट भन्नुपर्दा अहिलेको 21औँ शताब्दीको समयमा चाहिँ यसलाई हामीले हेऱ्यौँ भने चाहिँ होइन, इलेक्ट्रिक के भन्छ यसलाई, टक्सको रूपमा जस्तै अहिले धेरैजनाले भन्न थालिसक्यो घोप्टे इसाई भयो, घोप्टे इसाई भयो भनेको। किन घोप्टे भनेको त बाइबलमा घोप्टे होइन रहेछ क्या, मोबाइलमा भएको रहेछ। हामी चाहिँ बाइबलमा घोप्टे भएको हुनुपर्छ। आमेन। मोबाइलमा होइन। आमामा टिङ्की टिकिङ टिङ्की टिकिङ हो क्या, टिकटकमा हो। आमा तपाईँले त्यो टिकटकलाई युज गर्न थाल्नुहोस् त। म तिमीहरूलाई क्रिस्टको बाटो डोर्याउन चाहन्छु, कम विथ मी भन्नुहोस् न। आमा टिङ्की टिकिङ टिङ्की टिकिङ हो किन? आमा दाजुभाइ पनि दिन थाल्छ अहिले त, हो कि होइन? प्लिज फर्किआउनुहोस् त्यो बाटोबाट। त्यो बाटो राम्रो छैन, त्यो बाटो चाहिँ अन्धकार छ, त्यो बाटोबाट फर्किनुहोस् प्रिय मण्डली। ख्रिस्टले असल बाटोमा डोर्याउन चाहनुहुन्छ। आमेन। अघि मैले भने नि, अब मलाई बोल्न आउँदैन। अहिलेको समयमा चाहिँ मोबाइल भनेको चाहिँ एउटा टक्सको रूपमा जस्तै छ क्या। यसले चाहिँ आँखा खान्छ, यसले चाहिँ सोचलाई खान्छ, यसले विचारलाई खान्छ, परमेश्वरको नजिक त जाने कुरालाई यसले क्याच गर्छ। परमेश्वरको वचनलाई अध्ययन गर्नुपर्ने ठाउँमा केले खिच्छ? टिकटकले। आमामा कस्तो दामी दामी नाच्छ, राम्रो नाच्नु, तर परमेश्वरको वचनमा नाच्नुहोस् न। आमेन। त्यहाँनिर सन्देश चाहिँ सही जाओस् न, म चाहिँ ख्रिस्टको बाटो हिँड्दैछु होइन। सो त्यो भएरले चाहिँ हामी ख्रिस्टको बाटो हिँडौँ, अँधेरो बाटोलाई छोडौँ है। त्यसो गऱ्यो भने चाहिँ हामी के गर्न सक्छौँ? ख्रिस्टको असल छोरा भनिकन हामी जिउन सक्छौँ, अथवा ख्रिस्टको नजिक भएर हामी हिँड्न सक्छौँ है। हामी जाउँ अब 5 नम्बरमा। म तपाईँलाई धेरै पाठ गर्ने छैनौँ, छिटो छिटो जानेछु ल। 5 नम्बर बुँदामा जवान अवस्थामै परमेश्वरको राज्यको सुसमाचार सुनाउने पुस्ता हुनुपर्छ। कतिजनालाई मनपर्छ सुसमाचार सुनाउनलाई? हामी सबैलाई मनपर्छ है। कतिजनाले सुसमाचार सुनाएर अहिलेसम्म प्रभुलाई चिनाउनु भएको अथवा डोर्याउनु भएको कतिजना भाइ बहिनीहरू छ? हाम्रो पास्टर बुवाहरू नै हुनुहुन्छ होला यहाँनिर, धेरैजना हुनुहुन्छ है। कतिजनालाई थाहा छ यो हेटौडाबाट कोही हुनुहुन्छ? हेटौडाको फापरबारी भन्ने ठाउँतिर, अनि यो कोर्लाबारी, मोराङ, पथरी धेरैजना हुनुहुन्छ होला होइन। अनि त्यस पछाडि आएर प्युठानको कोही हुनुहुन्न होला होइन, रोल्पा रुकुमको। अनि म सानै थियो है, अनि म चाहिँ यो फापरबारी ठाउँ इलाममा जाने भने हामी गएको थियौँ। हामीले झापा, दमक, कोर्लाबारी, पथरी, मोराङ हामीले त्यहाँनिर 5 दिन प्रोग्राम गऱ्यौँ। अनि त्यो ठाउँमा हामीले 13-14 जनालाई प्रभुमा ग्रहण गरायौँ। अहिले त्यो ठाउँमा मण्डली खडा भएको छ। आमेन। अनि त्यस पछाडि हामीले फापरबारी भन्ने ठाउँमा त्यहाँनिर हामीले सुसमाचार सुनायौँ। तपाईँको फापरबारीबाट हिँडेर हामी चापा गाउँ भन्ने निस्केको थियौँ काठमाडौँको, हिँडेर 2 हप्ता हिँडेर गएको थियौँ। हेर्नुहोस् है, हामी कहाँ सुत्यौँ थाहा छ? सुत्ने बेलामा महलमा सुतेन मण्डली, हामी सुत्यौँ गुफामा। आमामा सुतेको बिहान हेरेको जुका त पुरा अगाइरहेको रहेछ, यस्तो पारेर सुतिरहेको छ, ऊ पनि सुतिरहेको रहेछ। हेर्नुहोस् है, अनि त्यस्तो अवस्थाबाट त्यहाँनिर सुसमाचार सुनाएको थियो। अनि त्यो ठाउँमा अहिले मण्डली छ। आमेन, आमेन। तपाईँ र मेरो राज्य चाहिँ ख्रीष्टको सुसमाचार सुनाउनु हो। आमेन। तपाईँ र म चाहिँ हुलाके हो। हुलाके बुझ्नुहुन्छ? हुलाके बुझ्नुहुन्छ? हुलाके अहिले त छैन होला है नेपालमा, हुलाके त छ है, गाउँ गाउँमा हुन्छ होला। अनि हामी चाहिँ ख्रीष्टको के हो रे? हुलाके बनिनुपर्छ। आमेन। ख्रीष्टको हुलाके भएर ख्रीष्टको सन्देशलाई बोकेर जानुपर्छ। दुःख अवस्थामा परेको मानिसहरूलाई प्रभुको राज्यमा हामीले हुर्काउनुपर्छ। अनि त्यो हुर्काउने व्यक्ति चाहिँ तपाईँ र म। सो त्यही भएर हामी चाहिँ मण्डली खडा गर्ने व्यक्ति हुनुपर्छ। आमेन, आमेन। त्यही भएर हामी ख्रीष्टको राज्यभित्र जानुपर्छ है। यो समय धेरै गएको जस्तो लाग्यो मलाई है। यो पढिरहनु पर्दैन होला, हामी सबलाई थाहा छ। हामी चाहिँ ख्रीष्टको के हुनुपर्छ? चेला हुनुपर्छ भनेको छ यहाँनिर। यसकारण जाऊ र सबै देशका जातिहरूलाई चेला बनाऊ र पिता र पुत्र पवित्र आत्माको नाउँमा तिनीहरूलाई बप्तिस्मा ल्याऊ र मैले तिनीहरूलाई आज्ञा गरेको सबै कुरा पालना गर्दै तिनीहरूलाई सिकाऊ र हेर, म युगको अन्त्यसम्म सधैँ तिमीहरूको साथमा हुनेछु। आमेन। हामी चाहिँ जाउँ र चेला बनाऊ अनि ख्रीष्टको नाउँमा चेला बनाउने व्यक्तिहरू हौँ है। आजको यो जवान, अब 21औँ शताब्दीको जवान, हामी जवानहरू चाहिँ ख्रीष्टको राज्यलाई सुनाउने व्यक्ति हुनुपर्छ। आमेन। अनि यही कुरा चाहिँ जवानहरूले अहिले भुलेको छ। हामी केमा भुलेको छौँ? ख्रीष्टको माया बोकिरहेछौँ, बोलाउ है क्रुसको फेदीलाई भन्छौँ, तर हामी क्रुसको फेदीलाई भोलि पठाउँछौँ। आमा यस्तो पो दिइरहेको हुन्छ क्या न, होइन? हेर्नुहोस् है, धेरैजना हाम्रो दाजुभाइ दिदीबहिनीहरू, म तपाईँलाई नराम्रो भन्न खोजेको होइन, हामी त्यो ठाउँबाट फर्किनुपर्छ, असल ख्रीष्टको राज्यलाई पक्रिनुपर्छ है। तपाईँले जे कुरालाई चलाउँदै हुनुहुन्छ त्यो कुरालाई चाहिँ तपाईँले सही ढङ्गले चलाउनु भयो भने नि त्योबाट चाहिँ तपाईँबाट जाँदै गरेको त्यो सन्देशले चाहिँ त्यहाँनिर उनीहरूको जीवन बाँच्छ। आमेन, आमेन। सो त्यो भएर चाहिँ हामी त्यो खालको जीवन जिउनु आवश्यकता छ। ओके, हामी जानेछौँ नम्बर 5 6मा, छिटो छिटो जानेछौँ ल, मेरो समय अब धेरै छैन, म अब 10 देखि 15 मिनटमा म सघाउनेछौँ। ओके, ख्रीष्ट हाम्रो निम्ति उदाहरणीय बनिनु भएको छ। कतिजनालाई थाहा छ यो? ख्रीष्ट हाम्रो निम्ति उदाहरणीय बनिनु भएको छ, हामीलाई सबलाई थाहा छ क्या? कसरी बनिनु भयो? कसरी ख्रीष्ट हाम्रो निम्ति उदाहरणीय बनिनु भयो? किनकि त्यसैको निम्ति हामीलाई बोलाएका हौँ। ख्रीष्टले पनि तिमीहरूका निम्ति कष्ट भोग्नुभयो अनि तिमीहरूका लागि एउटा उदाहरणीय छोडिदिनु भयो र तिमीहरू उहाँकै पाइलामा हिँड्नुपर्छ। आमेन। ख्रीष्ट तपाईँ र मेरो निम्ति कलवरीको क्रुसमा मरिकन फेरि तेस्रो दिनमा बौरी उठिकन उहाँले के छोड्नुभयो? उदाहरणीय छोड्नुभयो। अब तिमीहरू चाहिँ यही उदाहरणीयमा, यही ढाँचामा तिमीहरू चल्नु अनि हिँड्नु अनि गर्नु भन्ने कुरालाई यहाँले छोडेर जानुभएको छ। हेर्नुहोस् है, गाह्रो छ, गाह्रो छ। मलेसिया आउँदै गर्दा मेरो बुवालाई मैले गएर पैसा मागेको थियो, सम्बन्ध नभए पनि बुवालाई गएर पैसा मागेको, बुवाले के भन्नुभयो, तिमीलाई किन चाहियो पैसा, कहाँ जाने? आमालाई माग। गएर कान्छी आमालाई भनेको, आमा मलाई त पैसा चाहिएको थियो यति यति हजार भनेको त, तिम्रो हैसियत छ त्यत्रो हजार चाहिने पैसा भन्यो हो। अन्तिममा आएर 500 रुपियाँ दिइरहेको रहेछ क्या गाडीमा चढ्दा। अनि त्यो 500 रुपियाँ मैले अब थाहा पाउँ कसरी थाहा पाउँ, नथाहा पाउँ कसरी नथाहा पाउँ भयो, थापिराखेको त्यो 500 पैसा अहिले पनि छ। आमेन। गएर दिनुपर्छ। त्यो 500 पैसा अहिले पनि छ, मैले उसमा खुदुर्कीमा राखेको छ है 500को नोट। हेर्नुहोस्, मलाई कसैले पत्याउँदैन थियो। अनि त्यो समयमा मलाई पत्याउने व्यक्तिहरू चाहिँ को भयो थाहा छ? ख्रीष्टका छोराछोरीहरू। आमेन। अनि उनीहरूले भन्नुभयो तिम्रो निम्ति के को आवश्यकता छ, I can give you भन्यो। म हो मेरो निम्ति वास्ता गर्ने मान्छे पनि रहेछ भनेको मैले बुझ्यो। अनि मैले एकजनासँग 50,000 थापेँ। मेरो लागि त्यो 50,000 कति थाहा छ त्यतिखेरको समयमा 3 लाख 4 लाख जस्तो मेरो जीवनमा थियो, किनभने पहिलोचोटि ऋण लिएको थियो मैले। त्यो ऋण आएर मैले 2 महिनामा तिर्यो। 2 महिना पछाडि मैले पैसा 60,000 टक्क लाएर यसो राखेर हेरेको, म पनि 60,000 कमाउने भएछु भनेर सोच्छु। आमेन, आमेन। मेरो हैसियत 500को थिएन, तर परमेश्वरले मलाई 60,000 कमाउने हैसियत बनाउनु भयो। आमेन। सो त्यो भएर हामी चाहिँ परमेश्वरको उदाहरणीय बनिनुपर्छ। तपाईँ र म चाहिँ ख्रिस्टसँग हो भने ख्रिस्टको उदाहरणीय भएर हामी जिउनुपर्छ। बोलाइमा मात्रै होइन, हिँडाइमा मात्रै होइन, व्यवहारमा भएर हरेक कुरामा चाहिँ हामी ख्रिस्टको प्रेमलाई, ख्रिस्टको उदाहरणीयलाई हामी झल्काउन सक्नुपर्छ। हेर्नुहोस् है, हामी झल्काउन सक्ने व्यक्ति हुनुपर्छ। हेर्नुहोस्, तर ख्रिस्टले पनि त्यसरी नै उदाहरणीय छोडेर जानुभएको छ। त्यही भएर हामी चाहिँ आज ख्रिस्टको उदाहरणीय जीवन जस्तै भइकन हामी जिउनु आवश्यकता छ है। हामी छिट्टो जानेछौँ, तलतिर जानेछौँ, 6-7 जानेछौँ। युवा अवस्थामा नै अरूको निम्ति हामी उदाहरणीय बनिनुपर्छ। अब ख्रिस्ट हाम्रो निम्ति उदाहरणीय बनिनु भयो, अब हामी चाहिँ अरूको निम्ति उदाहरणीय बनिनु आवश्यकता छ। आमेन। यो चाहिँ कठिनाइ छ, हेर्नुहोस् है, गाह्रो छ। अनि यो चाहिँ धेरै गाह्रो छ। यो चाहिँ कसरी हामी अरूको निम्ति हामी उदाहरणीय बनाउन सकिन्छौँ भन्दै गर्दा नै आफ्नो भएको भाग नि, खाना खाँदै गरेको कुरा त्यो भाग नि छोडेर जानुपर्ने परिस्थितिहरू आउँछ। अनि त्यो चाहिँ उदाहरणीय हो क्या। अनि तपाईँ र म काम गर्दै गर्दाखेरि हामी कतिचोटि आफ्नो विश्वासीजनहरू बिरामी हुन्छ, नजाउँ भने गाह्रो छ, काम गर्नुपर्छ। कतिचोटि हामीले ड्युटी हाँपेर जानुपर्छ मलेसियामा चाहिँ, तर नेपालमा चाहिँ त्यस्तो नहोला, तर मलेसियामा चाहिँ त्यस्तो छ। तर त्यसरी नै तपाईँ र म उदाहरणीय बनिनु भयो भने भोलि उसले ख्रिस्टलाई चिन्छ। आमेन, आमेन। अनि त्यो भएको चाहिँ तपाईँ र म पनि अरूको निम्ति है, युवा अवस्थामा हामी चाहिँ अरूको निम्ति उदाहरणीय बनिनु हुनुपर्छ। कसको आमा बुवाले चाहनुहुन्न है मेरो छोरी चाहिँ बिग्रेको, मेरो छोरा चाहिँ बिग्रेको चाहनुहुन्न। मेरो छोराछोरी चाहिँ कस्तो होस्, राजेश हमाल जस्तै होस्, हो होइन? राजेश हमाल भनेको क्या न, त्यस्तो सबैको छोराछोरी त्यस्तो भएर कस्तो होला होइन? ए शङ्कर हो शङ्कर मेरो नाम, होइन? त्यो होइन। हामी ख्रिस्टको निम्ति उदाहरणीय बनिनुपर्छ, तर नम्र हृदयमा, नम्र कोमल हृदयमा हामी ख्रिस्टमा हामी अरूको निम्ति उदाहरणीय बनिनुपर्छ। यो चाहिँ गाह्रो छ है। कतिचोटि गोजीमा हुँदैन, विश्वासी चर्च आएको हुन्छ, चर्चमा विश्वासीलाई नै हुँदैन, सबै दिनुपर्ने हुन्छ सोरेर, लास्टमा अन्तिम त खुट्टामा हिँडेर जानुपर्ने हुन्छ। आमेन। र निराशा नहुनुहोस्, परमेश्वरले जुटाउनुहुन्छ। आमेन। म धेरैचोटि रित्तो हात गएको छु मण्डलीबाट होइन, तर बाटोमा गएको, हाम्रो भाइहरू यहीँ छ है, बाटोमा गएको मैले पैसा भेट्यो क्या, कोही छैन त्यहाँनिर छ, मलाई धन्यवाद दिएँ, ल प्रभु यो त मलाई नि तपाईँले दिएको भनेर। अब त्यहाँ मान्छे थियो भने त म दिन्थेँ नि त क्या, प्रभुले जुटाएकै हो नि त क्या, चोरेको त होइन मैले त्यो। धेरैचोटि मैले भेटेको छु है, 200 कहिले 300 हो क्या, कहिले बाटोतिर सरिराख्दो रहेछ प्रभुले, होइन यो छोराले चाहिँ लास्टै आवश्यकता परेको रहेछ, दिनै पर्छ भनेर जुटाएको होला। आमेन, आमेन। हेर्नुहोस् है, सेवा गर्नेहरू व्यक्तिहरूसँग चाहिँ कतिचोटि चाहिँ नह्याप मनी फन पनि भने जस्तै हुन्छ। बट तपाईँ र म चाहिँ प्रार्थना गर्नुपर्छ, Jesus will give you any money. आमेन। प्रभुले तपाईँलाई हरेक दिन दिनुहुन्छ पैसा। सो त्यो भएर हामी निराश हुनु हुँदैन है। ओके, हामी तलतिर जानेछौँ, 8मा छिटो छिटो जानेछौँ ल, मेरो समय धेरै छैन, मेरो 1 बजे मात्रै भनेको थियो, समय मेरो धेरै गइसकेछ। 8मा जवानको चालचलन चाहिँ सही हुनुपर्छ। कस्तो हुनुपर्छ अब जवानको चालचलन? सही हुनुपर्छ। सानो नानीलाई आमाले डोर्याउँदै गर्दा यसो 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 गरेर नि हिँड्छ नि होइन, तर अन्तिममा हिँड्छ नि त श्रेय श्रेय भएर क्या। अनि हामी जवान पनि त्यस्तै हुनुपर्छ। परमेश्वरको उपस्थितिमा हामी आउँदैछौँ भने हाम्रो चालचलन चाहिँ अब नयाँ बनाउनुपर्छ। आमेन। कसैलाई म आजदेखि चाहिँ कति होइन, कतिजना यस्तो नि कति आजदेखि I am not talking you, हो क्या? कतिचोटि त्यस्तै हामी भन्छौँ आवेशमा आएर I am not interesting you भन्छ नि त क्या, म तिमीसँग खुसी छैन, म तिमीसँग बोल्दिनँ भन्छ क्या। तर हामी चाहिँ बोल्ने जाति हुनुपर्छ। आमेन। हामी चाहिँ प्रेम गर्ने जाति हुनुपर्छ है। कतिचोटि चाहिँ अब सेवामा हेर्ने मान्छेहरू क्या, जवानहरू चाहिँ त्यस्तै हुन्छ हो क्या। आमा माई होइन, मेरो सेवा चाहिँ ठुलो छ, तिमीहरू चाहिँ यस्तो छ, I am not talking you, I am not interesting you भन्न थाल्यो भने चाहिँ परमेश्वरले हेर्छ माथिबाट, I seal you later भन्छ त्यसले त फेरि। सो त्यही भएर त्योभन्दा पहिला नै हामी होसियारी हुनुपर्छ है। आमेन। सो त्यही भएर हाम्रो चालचलन चाहिँ सही अब जिउनुपर्छ ल है मण्डली। हामी जीवनमा धेरै उतार चढावको कुराहरू आउँछ। हाम्रो सही चालचलन बनायो भने हाम्रो आमा बुवाले पनि भन्नुहुन्छ स्याबास my daughter भन्न थाल्छ। आमेन। परमेश्वरले पनि भन्नुहुन्छ आमा भेरी गुड होइन, माई होइन, my son, proud of my son. आमा इङ्ग्लिस बोली पठाएको मैले होइन, प्राउड अफ my सन भन्नु। कहिले हामी त्यस्तो बनिन्छ होइन? संसारमा भएको आमा बुवालाई त हामीले रुझाउन सकिरहेको छैन भने, खुसी बनाउन सकेको छैन, स्वर्गमा हुने परमेश्वर त कति झन् गाह्रो छ नि त, होइन? सो त्यही भएर जवानलाई चाहिँ हामीले एकदम होसियारी हुनुपर्छ। ल, जवान छौ भन्दैमा कसैले तिमीलाई तुच्छ नठानोस्, तर विश्वासीहरूका लागि बोली वचन र आचरण र प्रेममा, विश्वासमा र शुद्धतामा तिमीहरू एक उदाहरणीय बन भनेको छ। हेर्नुहोस् है, बोली वचनमा पहिलो नम्बर, हामी यस्तो संस्कारबाट भुत्केर आएको मान्छेहरू छौँ, हाम्रो जिब्रोमै छ क्या त्यो कुरा, हो क्या? बालम अगमवक्ता हामी सबलाई थाहा छ। बालम अगमवक्तालाई परमेश्वरले चाहिँ परमेश्वरको आशिष बोल्ने व्यक्ति बनाएको थियो। त्यो बालम अगमवक्तालाई के गर्यौँ? श्राप बोल्नको लागि डोर्याएको छ। अनि हाम्रो जिब्रो पनि त्यस्तै हो, कतिचोटि हामी बोली पठाउँछ है। मलेसियामा पहिला एकजना हुनुहुन्थ्यो, उहाँ अहिले हुनुहुन्न है, म उहाँको नाउँ काटेको होइन, उहाँलाई नराम्रो भन्न खोजेको होइन, सङ्गतिबाट सकेको थियो, हामी सँगसँगै गएको। अनि बस टुइँको भनेर भनेको थियो बिचरा होइन, उहाँले कतिसम्म बुझ्नुभयो? उहाँले बसलाई सरापेछ, बस सरापेर रोक्छ, रोक्दैन नि त, हो क्या? अरूको पो कुर्नुपर्छ त, हो क्या? सो हामी कतिचोटि हाम्रो बोली वचनलाई पनि हामीले सही ढङ्गमा, सही तरिकाले हामीले प्रयोग गर्न सकेन भने नि हामी परमेश्वरको उपस्थितिदेखि टाढा जान सक्छौँ है। हाम्रो व्यवहारले गर्दा हाम्रो परिवारहरू छुटेको हुन्छ है, बोली वचनले गर्दा होइन। श्रीमान श्रीमतीको सम्बन्धमा होइन, हामीले एकले अर्कालाई माया गर्नुपर्छ। श्रीमतीलाई के को आवश्यकता छ त्यो कुरा चाहिँ तपाईँहरूले मैले बुझ्नुपर्छ, अनि श्रीमानलाई पनि। सो त्यसरी चाहिँ हामी जान्नुपर्छ। ल ओके, हामी छिटो छिटो जानेछौँ। नौमा जवानको बोली वचन सही हुनुपर्छ। जवान छौ भन्दैमा कसैले तिमीहरूलाई तुच्छ नठानोस्, तर विश्वासमा अघि बोली वचन र आचरण र प्रेममा तिमीहरू विश्वासको शुद्धतामा उदाहरणीय बन भनेको छ। हामी उदाहरणीय बन्नु जान्नुपर्छ। ल दसमा जवानहरूको मन चाहिँ ख्रिस्टको जस्तै हुनुपर्छ। कतिजनाको मन ख्रिस्टको जस्तै हुने हो? छिटो छिटो ल, समय छैन। कतिजनाको मन चाहिँ ख्रिस्टको जस्तै हुने हो? सबैजना है। अहिले एकजना व्यक्ति तल मजाले सुतिरहेको छ भातै, हाम्रोमा छ है अहिले पनि। हामी जहिले पनि भात पकाएर दिन्छौँ, एकजना छ मुनि सुत्छ, उसलाई कपडा छैन, हामी लगेर दिन्छौँ, दिनै दिनै फाल्दो रहेछ। अनि हामी विश्वासी चाहिँ ख्रिस्टको जस्तै मन हुने हो भने चाहिँ हामीले एकले अर्कालाई सहायता गर्नुपर्छ। आमेन, आमेन। अभावमा परेकालाई हामीले दिन सिक्नुपर्छ, किनभने परमेश्वरले तपाईँलाई दिनुहुन्छ, हामी कतिचोटि चाहिँ दिँदैनौँ। सो त्यो भएको कारण चाहिँ हामी चाहिँ अब चाहिँ जवानहरूको मन चाहिँ ख्रिस्टको जस्तो हुनुपर्छ है त। ल 11मा जवान चाहिँ परमेश्वरको आज्ञा अनुसार प्रेममा हिँड्ने हुनुपर्छ। सक्यो। अब अन्तिममा के भनेको छ? परमेश्वरको आज्ञामा हिँड्ने छोराछोरी हुनुपर्छ। अनि कतिजना यहाँनिर अहिले मण्डलीको पास्टर लिडर हुनुहुन्छ होला यहाँनिर, अनि उहाँहरूले तपाईँहरूलाई कतिचोटि भन्यो होला फलाना भाइ यसरी हिँड्नु उसरी हिँड्नु भन्दाखेरि तपाईँहरू हिँड्नु भएन होला। अबदेखि हिँड्नुहोस् ल, किनकि उनीहरूलाई परमेश्वरले तपाईँलाई चुनिकन पठाएको तपाईँको अगुवा हो। आमेन, आमेन। सो त्यो भएर चाहिँ हामीले देखेको नदेखेको परमेश्वरलाई कसरी विश्वास गर्ने? देखिएको अगुवालाई हामीले के भन्छ, हामीले सम्मान गर्न सकेन भने, रेस्पेक्ट दिन सकेन भने नदेखेको परमेश्वरलाई हामीले कसरी सम्मान दिने त? कसरी चाहिँ आज्ञाकारीमा हामी जिउन सक्छौँ? सक्दैनौँ। त्यो भएर चाहिँ हामी चाहिँ क्रिस्टको आज्ञाकारितामा जिउने मण्डली हामी हुनुपर्छ। आमेन, आमेन। हामी क्रिस्टको आज्ञाकारितामा जिउने जवान है, जवान पुस्ता हुनुपर्छ। आमेन। ओके, हेलो, सक्यो। आमेन, आमेन। के हुनुपर्छ रे? छैन, उतापट्टि पाकेको छ मासु, कति के हुनुपर्छ रे? क्रिस्टको आज्ञाकारीमा जिउने जवान हुनुपर्छ भन्नु न। सबैजना दोहोऱ्याउनु ल मैसँग ल, क्रिस्टको आज्ञाकारीमा जिउने जवान हुनुपर्छ। प्रेममा एकले अर्कालाई डोर्याउने हुर्काउने व्यक्ति हुनेछु। आमेन, आमेन, आमेन। Thank you. प्रभुले तपाईँलाई आशिष दिनुभएको होस्।